नमस्कार। के-पप इन्डस्ट्री वर्ल्डको म्युजिकको one of the largest entertainment industry, जुन चाहिँ वर्ल्डभरि नै आफ्नो म्युजिक र आफ्नो भिडियोजहरूको कारणले चर्चित रहेको छ। सो तर every coin have two sides, किनभने जहाँ वर्ल्डको पपुलेसनले, कुनै वर्ल्ड पपुलेसनले उनको गीतहरूलाई एडमायर गर्छ भने कुनै एक पपुलेसन हुन्छ which hates and I don't know why the hell would people hate them. Let us explain the dark side and why people hate K-pop so much. सुन्दा सुरुमा कुरा गरौँ, केपपलाई मान्छेले हेट किन गर्छ। सो म्याक्सिमम् मान्छेले केपपमा इन्क्लुड हुने ग्रुपलाई तिनीहरूको हल्का बढी उनीहरूको गेनेस भनेर उनीहरूलाई भन्छन्, which is not actually true, किनभने तपाईँले प्रायः जसो people would troll BTS or any K-pop group, boys K-pop group specially, that they don't have beard, but beard हुँदैन उनीहरूको, because if you look in how we can go कि भन्नु उनीहरू जुन हिसाबको उनीहरूको कल्चर छ, त्यो हिसाबको कल्चर बियर्डलाई सपोर्ट गर्दैन। किन भन्दाखेरि यहाँ जस्तो कि कोरियामा, नर्थ होस् कि साउथ होस्, जुनसुकै कोरिया होस्, त्यहाँ बियर्ड भएको मान्छेलाई चाहिँ हल्का नराम्रो रूपमा देखिन्छ र हल्का नेगेटिभ रूपमा दिइन्छ। र अर्को कारण भनेको उनीहरूको फेसमा युज हुने excessive amount of plastic surgery, जुन चाहिँ हुन पनि हो, because जुन कन्ट्रीबाट केपप एक्चुअलीमा हो, actually K-pop is from South Korea, सबैलाई थाहा भएकै कुरा हो that K-pop जुन कन्ट्रीबाट आएको त्यो कन्ट्रीमा प्लास्टिक सर्जरी र मेकअप उहिलेदेखि नै चलिआएको एउटा प्रचलन हो र South Korea is even called the plastic surgery capital of the world. र त्यहाँ प्लास्टिक सर्जरी यस्तो राम्ररी समाजमा त्यो घुलिसकेको छ कि त्यहाँ तपाईँको नर्मल जबको लागि पनि फेसियल रिक्वायरमेन्ट लाग्न थाल्छ। सो that's किनभने उनीहरूले आफ्नो कन्ट्रीको जुन कल्चर छ, उनीहरूले त्यही कल्चरलाई एडप्ट गर्छन्। र अर्को कुरा भनेको जसले पनि केपपलाई चिन्छन्, उनीहरूमध्ये 90% वा त्योभन्दा बढी प्रायः जसो हिसाबमा जाने हो भने उनीहरूले केपपलाई एउटा नेगेटिभ रूपमा हेर्छन्, जो is not true उनीहरूको। Why? Because उनीहरूको डार्क इम्प्याक्ट पनि छ, because every coin have two side. र कुरा गरौँ उनीहरूको डार्क साइडको भने केपप स्टारहरू जुनसुकै होस्, whether it's a small local star or a big superstar, त्यहाँको उनीहरूको जति पनि इन्कम हुन्छ, मानिलिनु यदि कसैले 1 लाख कमाउँछ भने 90,000 तपाईँको म्यानेजर्सहरूले लिन्छन्। यस, 90,000। र उनीहरूले कति पाउँछन्? 10,000। यस, एक्चुलीमा उनीहरूको सम्पूर्ण इन्कम जति चाहिँ उनीहरूको म्यानेजर्सहरूले खाइदिन्छन्। एन्ड उनीहरूको लिभिङ कन्डिसन्स पनि एकदमै हार्स हुन्छ। त्यो मैले आफै भनिरहेको छुइनँ, यो कुनै पनि मैले आफ्नै मनले भने होइन, किनभने गुगलमा जानुहोस्, क्रोममा जानुहोस्, जहाँसुकै जानुहोस्, त्यहाँ तपाईँले आर्टिकलहरू देख्न सक्नुहुन्छ अगेन्स्ट this कि उनीहरूको लिभिङ कन्डिसन कस्तो छ, उनीहरूको के छ, सबै ठाउँमा जानुहुन्छ। र अलरेडी उनीहरूको प्रि रोल्स पनि डिफाइन गरिएको हुन्छ। प्रि रोल भन्नाले कतिलाई कति ब्याडास भन्नु छ, कतिलाई कति क्युट भन्नु छ, कतिलाई कति हम्बल भन्नु छ, कसैलाई कतिलाई रुड भन्नु छ, त्यो सबै उनीहरूको म्यानेजमेन्ट कम्पनी र उनीहरूको म्यानेजर्सले भनिसकेका हुन्छ। सो तपाईँले पनि सोसियल मिडियामा कहीँनिर देख्नुहुन्छ, "He so much cute", त्यो उसको नेचुरली रूपमा ऊ क्युट छैन। उसको म्यानेजरले उसलाई चाहिँ "त यति क्युट बन, त यति रुड बन, त यति ब्याडास बन", त्यो हो। र प्रायः जसो every entertainment industry is supported by its fan, but केपपमा चाहिँ के छ भन्दाखेरि मान्छेले यसलाई नराम्रो रूपमा लिने भनेको उनीहरूको फ्यानहरूकै कारणले हो, because they are kind obsessed. And I have been research, मैले यो रिसर्च गरेको छु, रिसर्च टपिक हो, that's why मैले धेरै टाइमबाट भिडियो बनाइनँ, द्याट उनीहरूको गीतमा वा उनीहरूको ड्रामाजहरूमा, उनीहरूको जहाँसुकै होस्, जुन ठाउँमा पनि कोरियन यो पप कल्चर छ, त्यो ठाउँमा उनीहरूले आफ्नो कल्चरलाई प्रोत्साहन दिन्छन्, which is a good side, but dark side पनि छ कि म्यानेजर्सले खाइदिन्छन्। र उनीहरूले कहिलेकाहीँ उनीहरूमा न्युट्रिएन्ट डेफिसियन्सी पनि आउँछ कि कतै तपाईँले कहीँनिर सुन्नुभएको होला कि यति सानो हुँदा पनि उनीहरूलाई यस्तो भयो, because उनीहरूमा डायट पुगिरहेको छैन, कि उनीहरूलाई उनीहरूको त्यो पर्फेक्ट बडी सेपमा आउनको लागि उनीहरूलाई डायट पाइएको हुँदैन, राम्रो एफिसियन्ट डायट, उनीहरूलाई कम खाना खुवाइन्छ। र त्यही भएर तपाईँले प्रायः जसो ट्रोल पेजेसहरूले चाहिँ यसको कुराहरू नउठाइकन they would easily से कि उनीहरू कस्तो विक छ नि। बाबा, तपाईँ त्यो साइडमा जानुहोस् कि यदि तपाईँले दिनमा एक छाक मात्र खाना खाइरहनु भएको छ, त्यो पनि आधा, whether it's a normal day, त तपाईँले त स्योर कुच्चोलाई पनि तपाईँले हल्का टच गर्नु भने तपाईँलाई काँटीले, मान्छेले ढुङ्गाले हाने बराबरको चोट पुग्छ, which is not a bad thing, किनभने everything is determined by their things. र अर्को कुरा के भन्दाखेरि उनीहरू आए दिन उनीहरूलाई मेन्टल टर्चर, डिप्रेसन हुन्छ, किनभने त्यो सकत उनीहरूको जुन रङ्गिन जिन्दगी हुन्छ, बट त्यसको पछाडि हल्का डार्क सिक्रेट पनि रहेको छ। र यसमा मैले भनेको कुरा के हो भन्दाखेरि I just wanna say is that what can we do to stop it? यो किन भन्दाखेरि हामीले यसलाई स्टप गर्नको लागि के गर्नुपर्छ? नम्बर वान, प्रेसर हाल्नु, because every entertainment इन्डस्ट्रीको जुन बेस हुन्छ त्यो उनीहरूको फ्यान हो। र तपाईँ यदि साँच्चीकै त्यो क्षेत्रमा त्यो उनीहरूलाई मन पराउनुहुन्छ भने you could do against their torture जुन चाहिँ उनीहरूमाथि भइरहेको छ, त्यसको विषयमा तपाईँले सोसियल मिडियामा भन्न सक्नुहुन्छ वा because तपाईँको फ्यान बेसले तपाईँलाई त्यो ठाउँमा पुर्याउन तपाईँको फ्यान बेसको उत्तिकै योगदान हुन्छ। सो तपाईँहरू जसले किन भन्दाखेरि केपपको फ्यानहरू एक्सट्रिमली पावरफुल हुन्छ। उनीहरूले तपाईँलाई एउटा के थियो भन्दाखेरि चर्चित एउटा कोरियन बोइज ग्रुप थियो, सिङ्गिङ ग्रुप, त्यहाँको एउटा मेम्बरले एउटा मान्छेलाई एक्सिडेन्टमा पारिदियो, which is totally रङ। र अर्को भनेको उनीहरूको फ्यानले चाहिँ उनीहरूलाई त्यो कोर्टमाथि यति धेरै विरोध गरे कि कोर्टले अन्त्यमा उसलाई फ्री गर्नु पऱ्यो। यतिसम्म पावरफुल यदि उनीहरूको फ्यान बेस हुन्छ भने तपाईँहरूमाथि मेरो एउटा हम्बल रिक्वेस्ट हो, it's humble request by me कि प्लिज त्यो ट्विटरमा होस्, फेसबुकमा होस्, इन्स्टाग्राममा होस्, अनि धेरैवटा सोसियल मिडिया प्लेटफर्महरूमा हो, त्यहाँ तपाईँ प्रेसर हाल्नु, because प्रेसरले नै हुन्छ। र तपाईँहरू बिस्तारै उनीहरूको music, because I am not influencer person, मैले भनेर केही पनि हुनेवाला छैन। यदि भनेरै भनेको भए there are hundreds of creator who are make this video, तर अहिलेसम्म केही इम्प्याक्ट परेको छैन, बट सानो सानो कुरा गर्न सक्नुहुन्छ। So that was it for today guys. Video मन पऱ्यो भने लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनु होला। हस्त, बाई।